उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
अन्याय गरेर आर्जित धनको डेडलाइन कति वर्षसम्म हुन्छ थाहा छ? थाहा छ यहाँहरूलाई? कति वर्षसम्म मानिसले अरूमाथि अन्याय गरेर, अरूलाई लुटेर, अरूलाई रुवाएर, अरूलाई चुसेर, भ्रष्टाचार गरेर जुन धन आर्जित गर्दछ नि, दुष्कर्म गरेर, पापाचरण गरेर जुन धन आर्जित गर्दछ नि, त्यो धन उसले कति वर्षसम्म भोग गर्न पाउँदछ थाहा छ? एउटा निश्चित वर्ष छ, शास्त्रमा बताइएको छ। त्यो निश्चित वर्षसम्म त उसले अन्यायपूर्वक एकट्ठा गरेको धन मजाले भोग गर्न पाउँछ, घुम्न पाउँछ, मिठो मिठो खान पाउँछ, उसले अनेक किसिमले भोग गर्न पाउँछ, जापान, अमेरिका, युरोप, अस्ट्रेलिया घुम्न पाउँछ, निश्चित समयसम्म मात्रै। निश्चित शास्त्रमा क्लियर बताइएको छ कति वर्षसम्म हो, त्यो म तपाईँहरूलाई बताउन जाँदैछु। शास्त्रमा बताइएको छ, अन्यायोपर्जितं द्रव्यम 10 वर्षाणि तिष्ठति प्राप्ते चैकादशे वर्षे समूलं च विनक्ष्यति। सो यसको अर्थ के हो थाहा छ? हेर्नुहोस्, हामीहरूले यी शास्त्रका ज्ञानहरू जान्नुपर्छ। अहिले वर्तमान सभ्यता यति पशुवत सभ्यता छ, यति मानिसहरू अज्ञानमा हिँडिरहेका छन्, हैन? अनि मानिसहरूले आफ्नै खुट्टामा बन्चरो हानिरहेका छन्। एकदमै सिम्पल कुरा छ, एकदमै सिम्पल र प्र्याक्टिकल कुरा, हामीहरूले एभ्रिडे देखिरहेको कुरा हो यो। शास्त्रमा मात्रै केवल संस्कृतका शब्दहरूमा वर्णन गरेर राखिएको होइन, यो हुने गरेकै कुरो हो। शास्त्रमा के बताइयो? अन्यायोपर्जितं द्रव्यम 10 वर्षाणि तिष्ठति प्राप्ते चैकादशे वर्षे समूलं च विनक्ष्यति। यसको अर्थ हो अन्यायपूर्वक आर्जित धन 10 वर्षसम्म मात्रै रहन्छ। यस अन्यायोपर्जितं द्रव्यम 10 वर्षाणि तिष्ठति, 10 वर्षसम्म मात्रै रहन्छ। अनि त्यसपछि प्राप्ते चैकादशे वर्षे समूल च विनक्ष्यति। 11औं वर्षको जुन समय आउँछ, 11औं वर्षमा ती जति पनि अन्याय गरेर धन एकट्ठा गरिएको हुन्छ नि, पाप गरेर धन कमाइएको हुन्छ नि, त्यो धन के हुन्छ अरे थाहा छ? समूलं च विनक्ष्यति, त्यो धन पनि विनाश हुन्छ। समूलम अर्थात् आफूसँग भएको जति पनि धन सम्पत्ति छ, समूलम, मूलम भनेको त्यो मूलबाटै होइन, केवल पाप कर्म गरेर मात्र होइन, आफूसँग राम्रो कर्म गरेर, सत्कर्म गरेर अनि वैध तरिकाले कसैमाथि लुटपाट नगरिकन, अन्याय नगरिकन कमाइएको जुन धन छ, त्यो धन प्लस अन्याय गरेर कमाइएको धन, यो दुवै समूल नष्ट हुन्छ। समूल भनेको समूल, सबै एकै मुष्ठ नष्ट भएर जान्छ। र त्यति मात्र होइन, आफू पनि नष्ट भएर गइन्छ। शास्त्रमा त्यही भएर कडा चेतावनी दिएको छ, बरु खान पाइन्न भने भोक भोकै बस्नु। भगवान्ले वायु दिनुभएको छ, हावा दिनुभएको छ, भगवान्ले कन्दमूल दिनुभएको छ, भगवान्ले वृक्ष लता दिनुभएको छ, जङ्गलमा अनेक किसिमका फलफुलहरू दिनुभएको छ, त्यो खाएर बाँच। तर कहिले पनि दुष्कर्म गरेर, अरूमाथि अन्याय गरेर, ठगेर, रुवाएर, अरूलाई मारेर धन आर्जित नगर। शास्त्रमा क्लियर बताइएको छ। त भगवान कृष्णले भगवद् गीतामा यही कुरा बताउनु भयो। यो जुन लोभ भन्ने प्रवृत्ति मनुष्यमा छ नि, यो लोभ वास्तवमा there is enough for man's need but there is not enough for man's greed. इङ्ग्लिसमा पनि एउटा भनाइ छ। मेरा शिक्षा गुरु श्रद्धेय पत्री प्रभुले प्रायःजसो यो कुरा बताउने गर्नुहुन्छ। यो धरतीमा मनुष्यको आवश्यकताका लागि पर्याप्त छ रे के, पर्याप्त छ रे, तर मनुष्यको जुन लोभका लागि भने छँदै छैन, छँदै छैन। हेर्नुहोस् त, अहिले मनुष्यहरू लोभी जीवन बिताइरहेका छन्। लोभ, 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 लोभ हो। यो लोभको कारणले गर्दाखेरि लोभ कहिले तृप्त हुँदैन, याद गर्नुहोस्।
आवश्यकता तृप्त हुन्छ तर लोभ तृप्त हुँदैन। यो लोभ भनेको यस्तो खतरनाक रोग हो जसलाई कहिले पनि सन्तुष्ट गर्न सकिन्न र सन्तुष्ट गर्न नसकिने भएको कारणले गर्दाखेरि यही लोभले मनुष्यलाई अनेक किसिमका अन्याय, अनेक किसिमका दुष्कर्म, अनेक किसिमको अपराध गर्न उक्साउँदछ। लोभबाट बच्नुपर्छ। सन्तुष्टम सततम योगी, भगवान कृष्ण त्यही बताउनुहुन्छ। सततम सन्तुष्ट हुने वास्तवमा सन्तुष्ट जो व्यक्ति छ त्यो व्यक्तिभन्दा धनी व्यक्ति पनि कोही पनि होइन, कोही पनि होइन। हेर्नुहोस्, जब हामी यो विश्वास गर्छौँ कि मैले मेरो कर्ममा जे छ त्यो कुरा पाउँछु, सुख दुःख धन सम्पत्ति मेरो कर्ममा अलरेडी निर्धारित छ, त्यसकारण मैले पाउने भनेको मेरो भाँडो जत्रो छ त्यो भाँडो, जस्तै उदाहरणको लागि तपाईँ हामी थाल लिएर जान्छौँ, तपाईँ हाम्रो थालको साइज जत्रो हुन्छ त्यति नै हामीहरूले भोजन पाउँछौँ। हामीहरूले धेरै भोजन पाउनको लागि ठुलो थाल लिएर जानु पर्यो। सानो कचौरा लिएर जान्छौँ भने त्यो कचौराभरि भोजन पाइन्छ हैन, ठुलो थाल लिएर भने ठुलो थाल पाइन्छ। त्यसकारण हाम्रो कर्मको थाल कत्रो छ संसारमा। कहिले पनि हामी हुनेवालालाई हेरेर, टन्न धन भएका धनाढ्य व्यक्तिहरूलाई हेरेर लोभ गर्नुहुन्न, किन भन्दा त्यो उसको थाल ठुलो थियो, त्यही भएर उसले ठुलो पायो। मेरो थाल सानो छ, कर्मको थाल हैन। अब कसरी यो थाललाई बरु म ठुलो बनाउने हो, त्यतातिर चाहिँ लाग्नुपर्छ। हुन त भौतिक संसारको धन सम्पत्तिले हामीहरूलाई कहिले पनि सन्तुष्ट राख्न सक्दैन। तर बेटर बेस्ट भनेको चाहिँ के हो? भगवत नाम, गोलोकेर प्रेम धन हरि नाम सङ्कीर्तन, भगवानको नाम रूपी यो धन कमाउन चाहिँ लागौँ, बेस्ट भनेको त्यो हो। योभन्दा बुद्धिमानी कोही केही पनि छैन। त भनियो 10 वर्षसम्म अन्याय गरेर कमाइएको धन आफूसँग रहन्छ, तर 11औं वर्षमा सब समूल नष्ट भएर जान्छ। हेर्नुहोस् है, हैन, नेपालीमा पनि एकदमै यस सम्बन्धी मिठो भनाइ छ। त्यो के छ भन्दाखेरि, अन्यायोपर्जित धन बस्ला 10 वर्षसम्म त, त्यसपछि मूल्य नाश भई त्यो नरक पर्दछ। नरकमा पनि जान्छ अन्याय। वास्तवमा अन्याय गरेर जसले धन आर्जित गरेको छ उसको कहिले पनि सुख हुँदै हुँदैन कि उसलाई, हैन। एक त उसको धन, एक त उसको सर्वस्व लुटिन्छ र त्यसमा नरकमा पनि जान्छ ऊ, हैन। एकदम उसको लागि नरकको बाटो एकदम सिधा खुल्ला। अनि के भन्छ, अन्यायले धन आर्ज्यो भोग्छन् सर्वजहानले, नरकको दुःख भोग्नु त पर्छ आफू मात्रले। हेर्नुहोस् है कति मिठो बताइएको छ। अन्यायले धन आर्ज्यो भोग्छन् सर्वजहानले, सारा जहान परिवारले, सारा आफन्तहरूले, सारा इष्टमित्रले तपाईँ हामीले अन्यायले, तपाईँ हामीले अरूलाई रुवाएर मारेर कमाएको धन भोग्छन्। आनन्दले पार्टी गर्छौँ हामी, सोल्टीमा पार्टी गर्छौँ, 5 तारे होटल 7 तारे होटलमा हामी पार्टी गर्छौँ, बियर उडाउँछौँ भुर्र, अन्यायले सबैजना रमाउँछौँ, डान्स धुम मचाले डान्स पनि गर्छौँ निश्चित रूपले। तर यहाँ के भनियो, सबैले भोग्छन् तर नरक भोग्ने चाहिँ केवल आफू मात्र हुन्छौँ है। डान्स गर्नेहरू जाँदैनन्, पार्टी डान्स गर्नेहरू जाँदैनन् नरक, आफू मात्र गइन्छ, शास्त्रमा बताइएको छ। पुनश्च डाकु रत्नाकरको कथा यहाँहरूलाई याद दिलाउन चाहन्छु। डाकु रत्नाकर खुङ्खार डाकु थिए, हत्यारा थिए, दिनरात लुटपाट मच्याउँदथे। उनले कतिसम्म पाप कर्म गरेका थिए भन्ने कुराको हिसाब किताब शास्त्रमा गरिएको छैन। कतिसम्म उनले पापाचरण गरेका थिए। यस प्रकार लुटपाट मच्याउँदै हिँड्ने क्रममा रत्नाकर डाकुको भेट नारद मुनिसँग भयो। नारद मुनिले रत्नाकर डाकुलाई भन्नुभयो, बाबु तिमीले यति दुष्कर्म गरिरहेका छौ, यति अन्यायपूर्वक धन कमाइरहेका छौ, यति पाप कर्म गरिरहेको छौ, तिमीलाई थाहा छ यसबाट तिमीलाई धेरै ठुलो पाप लागेको छ र तिमीले नरक भोग्नु पर्दछ, भयानक नरक भोग्नु पर्दछ। रत्नाकर डाकुले त यो कुरा कहिल्यै सुनेका थिएनन्, कसैले पनि उनलाई बताएका थिएनन् नरक भोग्नुपर्छ भन्ने कुरा। रत्नाकर डाकुले भने, यो त मेरो व्यवसाय हो, यदि यसलाई छोडी भने मैले कसरी मेरी पत्नी पाल्न सक्छु, मेरा छोराछोरी पाल्न सक्छु, तपाईँले कस्तो कुरा गर्नुभएको? जब नारद मुनिले यो सुन्नुभयो त्यसपछि रत्नाकर डाकुलाई भन्नुभयो, हेर बाबु, म तिमीलाई एउटा काम अराउँछु, गर्न तयार छौ? कस्तो काम? तिमी घरमा जाऊ र घरमा गएर तिमीले आफ्नी पत्नी र छोराछोरीलाई एउटा प्रश्न सोध्न सक्दछौ। कस्तो प्रश्न? प्रश्न यो हो कि तिमीले गएर सोध्नु, हेर प्यारी, हेर मेरा छोरा हो, मैले यति पाप कर्म गरेँ, यति दुष्कर्म अन्याय गरेर धन कमाएँ तिमीहरूलाई पाल्नलाई, तिमीहरूलाई खुसी राख्नलाई, म नरक जान्छु भने एउटा साधुले, हैन, तिमीहरू मसँग नरक जान तयार छौ? सुखमा मैले तिमीहरूलाई यत्रो साथ दिएँ, अब मेरो दुःख आउँदैछ नरकमा, त्यो दुःखमा तिमीहरूले मलाई साथ दिन्छौ के? मेरो नरकको भोग तिमीहरू बाँड्न तयार छौ? यो गएर सोध्नु। तब त्यसपछि रत्नाकर डाँको सिधा घर गए। तर घर जानुभन्दा अगाडि उनी यतिसम्म खुङखार र पतित डाँको थिए, उनले नारद मुनिलाई पनि लुट्न चाहेका थिए, हैन। त उनले नारद मुनिलाई एउटा रुखमा बाँधेर गए, तपाईँ यहाँबाट नभाग्नुहोस् है, म फर्केर आउँछु, तपाईँको यो वीणा पनि मलाई काम लाग्छ, तपाईँको यो धोती पाटा पनि मलाई काम लाग्न सक्छ। यतिसम्म खुङखार डाँकु रत्नाकर। नारद मुनिले भन्नुभयो, लौ ठिक छ, तिमी मलाई बाँधेर जाऊ, केही छैन। बाँधिनु भयो। भक्त, महान भक्त, हैन। त्यसपछि रत्नाकर डाँकु सिधा घर गए र घर गएर आफ्नी पत्नीलाई सोधे, प्रिया, ए प्रिया, हेर त, मैले तिमीलाई खुसी राख्नको लागि, मैले तिमीलाई सन्तुष्ट राख्नको लागि यति पाप कर्म गरेको छु, यति अन्याय गरेको छु, कतिलाई मारेको छु, मलाई ठुलो पाप लागेको छ रे, म नरक जाँदैछु, नरक भोग्नु पर्ने छ रे मैले, के मेरो नरकको भोग तिमी बाँड्न चाहन्छौ? तिमी बाँड्न सक्छौ? जब यो सुन्ने बित्तिकै पत्नी है झनक्क रिसाइन्, है कहाँ हुन्छ यस्तो, तपाईँले पाप कर्म गर्नुभएको छ त तपाईँले भोग्ने हो नि, हामी सबैले आफ्नो कर्म भोग्ने हो नि, थोडी म तपाईँको पाप कर्मको फल भोग्न जान्छु, हैन। तपाईँको कर्तव्य हो जसरी पनि हामीहरूलाई पालन पोषण गर्नु, जसरी पनि मलाई खुसी राख्नु, यो तपाईँको कर्तव्य हो, तपाईँले गर्नुपर्छ। तर तपाईँसँग नरक जाने त्यो हामी सक्दैनौँ, म सक्दिनँ। जब यस प्रकार पत्नीले बताइन्, त्यसपछि रत्नाकरको हार्ट ब्रेक भयो। अरे बाफ रे बाफ, हैन, हेर्नुहोस् त। अनि त्यसपछि रत्नाकर डाँकु आफ्ना बालबच्चाहरूसँग गए र बालबच्चाहरूलाई भने, हेर त, मैले यस प्रकार अन्याय अपराध गरेर धन सम्पत्ति तिमीहरूको लागि कमाएको छु, तिमीहरूको भविष्यको लागि, हैन, म नरक जान्छु रे, तिमीहरू पनि मसँग नरक जान तयार छौ? मेरो नरकको जुन दुःख छ त्यो कष्ट तिमीहरू पनि बाँड्न तयार छौ? जब यस प्रकार उनले सोधे, त्यसपछि बालबच्चाहरूले पनि भने, कहाँ ड्याडी, कहाँ हुँदैन बुवा, हैन, आफ्नो कर्म आफैले भोग्नुपर्छ, तपाईँ हाम्रो पिता हुनुहुन्छ, तपाईँको हामीलाई खुवाउने पालन पोषण गर्ने तपाईँको कर्तव्य हो, हैन, तपाईँको पाप तपाईँले भोग्नुहोस्, हामी सक्दैनौँ, हैन। जब यस प्रकार भने त्यसपछि छाँगाबाट खसे जस्तो भए रत्नाकर, छाँगाबाट खसे जस्तो भए। यस, हैन, धुरु धुरु रुँदै उनी नारद मुनि कहाँ आए, नारद मुनिको चरणमा परे। हे गुरुदेव, हे गुरुदेव, मलाई बचाउनुहोस्, अब यो संसार सागरबाट मलाई बचाउनु, मलाई नरक जानुबाट बचाउनुहोस्। मैले चिने, संसारलाई चिने, दुनियाँलाई चिने, मतलबी दुनियाँ हो यो, यहाँ कोही आफ्नो रहेनछ, न पत्नी आफ्नी रहेछन्, केवल सुखमा मात्रै पत्नी आफ्नी, छोराछोरीहरू पनि केवल सुखमा मात्रै आफ्ना रहेछन्, दुःख आउँदाखेरि त कोही पनि नहुने रहेछन् संसारमा, आफन्त इष्टमित्र कोही नहुने रहेछन्। मेरो आँखा खोलिदिइबक्स्यो गुरुदेव, अब मलाई नरकबाट बचाइबक्स्योस्, अब मलाई नरकबाट बचाइबक्स्योस्। त यस प्रकार रत्नाकर डाँकु नारद मुनिको चरणमा पर्नुभयो। त नारद भगवान श्रीहरिका महान भक्त हुनुहुन्थ्यो, सबैलाई उद्धार गर्नुभयो, कस्ता पतित पतितहरूलाई पनि कृष्णको भक्त बनाउनु भयो। सो करुणामयी श्री नारद मुनिले रत्नाकर डाँकुलाई राम नाम जप्न सिकाउनु भयो। भन राम राम। रत्नाकर डाकुले राम नाम लिन सकेनन्, राम भन्न सकेनन्। उनले भने मरा। यो हामीहरूले धेरैचोटि सुनेको कथा हो, तर हामी बिर्सन्छौँ कि हामीले बार बार याद गर्नुपर्ने कथा हो यो, बार बार भनेको छ। जो व्यक्तिले जीवनमा अत्याधिक पाप गरेको छ नि, जसले पुरा आफ्नो जीवन दुष्कर्म र पापाचरणमा बिताएको छ, त्यो व्यक्तिले भगवानको नाम लिनै सक्दैन, कृष्णको नाम लिनै सक्दैन, रामको नाम लिनै सक्दैन। त्यो व्यक्तिलाई कृष्णको नाम मन पनि पर्दैन, भगवान रामको नाम मन पर्दैन, भगवानको कुनै पनि नाम मन पर्दैन। जति जति व्यक्तिको हृदय निर्मल बन्दै जान्छ, पवित्र बन्दै जान्छ, त्यति त्यति व्यक्तिले भगवानको नाम कीर्तन गर्दछ र रुन्छ भगवानको नाम कीर्तन गरेर।
नयनम गलत आश्रु धारय वदनम गदगद हृदया गिरा पुलकैर्निचितं बपु कदा तव नाम ग्रहणे भविष्यति। महाप्रभु भगवानसँग प्रार्थना गर्नुहुन्छ, हे प्रभु हजुरको नाम पुकार्न साथ कहिले मेरो नयनबाट अविरल वर्षा होला, कहिले मेरो गला अवरुद्ध होला, कृष्ण कृष्ण गोविन्द भन्दा भन्दा कहिले मेरो गला अवरुद्ध होला, बोल्नै नसकिने त्यो हुन्छ नि, त्यो एक किसिमको आवाज, बोल्न नसक्ने आवाज हुन्छ नि, अब एकदमै भाव विभोर भएको बेला हैन, कहिले होला हैन, तव नाम ग्रहणे भविष्यति, हजुरको नाम लिन साथ मेरो आँखाबाट अविरल आँसुका धारा बग्ने दिन कहिले आउला। हेर्नुहोस्, यो हो। यस, जब व्यक्ति पूर्ण रूपले पवित्र बन्दछ, गीतामा पनि भगवान श्री कृष्ण त्यही बताउनुहुन्छ, येषां तु अन्तगतां पापं जनानां पुण्य कर्मणां ते द्वन्द्व मोह निर्मुक्तां भजन्ते मां दृढव्रत। त्यो व्यक्तिले मात्रै दृढ व्रतका साथ मेरो नामको भजन गर्न सक्दछ। कृष्ण कृष्ण, राधा गोविन्द, राधा माधव, राधा श्याम, हे राधा श्याम, हे राधा माधव, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। त्यो व्यक्तिले मात्रै मेरो नाम अहोरात्र जपिरहन सक्छ, दृढ व्रतका साथ, दृढ सङ्कल्पका साथ। कस्तो व्यक्ति, को व्यक्ति? जसका सम्पूर्ण पाप राशिहरू नष्ट भइसकेका छन्, हैन? येषां तु अन्तगतं पापम, सम्पूर्ण पापहरू नष्ट भइसकेका छन्। र अनि त्यसपछि के हो? जननाम पुण्य कर्मणाम, पाप नष्ट हुने मात्रै होइन, पाप नष्ट भएर अब पुण्यको उदय भएर चाङका चाङ चाङका चाङ, पाइल्स एन्ड पाइल्स, प्रभुपादजी बताउनुहुन्छ, heaps and heaps of pious activities, चाङका जुन किताबलाई चाङ पारेर राखिन्छ नि, यस प्रकार चाङका चाङ पुण्य कर्महरू जसको सञ्चित छैन धेरै धेरै जन्मदेखि, उसले कृष्णको नाम जप्न सक्दैन। भजन्ते माम दृढव्रत हुँदैन, त्यहाँ लिनै सक्दैन उसले कृष्णको नाम। ए लि भन्दाखेरि अरू कुरा लिन्छ उसले, किन लिने, के को लागि लिने, लिँदैन उसले। किन भन्दा उसको पाप राशि अझै छ भित्र, हैन? क्लियर? त रत्नाकर डाकुको पाप राशि यति थियो यति थियो कि उसले राम नाम लिनै सकेन, लिनै सकेन उनले। नारद मुनिले कति ट्राई गर्नुभयो, भन भन राम राम नभन्नी मरा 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 भन्ने, मरा मरा, किनभने सधैँ मारेको, सधैँ काटेको, सधैँ मारेको लाइफस्टाइल बनिसकेको थियो त्यो त। त्यही भएर उनले सकेन भने कति आजकल दुष्कर्मीहरूको नाम राम हुन्छ, हैन? आजकल दुष्कर्मीहरूको नाम राम हुन्छ, राम नाम दुष्कर्मीहरूले पनि आजकल लिन सक्दछन्, लिएका पनि हुन्छन्, हैन? तर रत्नाकर कतिसम्म दुष्कर्मी, उसले राम नाम लिन सकेन। त नारद मुनिले कृपा जसरी पनि गर्न चाहनुभयो, ल ठिक छ, राम नाम लिन सक्दैन भने मरा मरा भन, मरा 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 भन्दा भन्दै पनि राम नाम हुन पुग्यो। हेर्नुहोस्, भावग्रही जनार्दन भगवान हरि प्रभु भक्तवत्सल भक्तको भावलाई ग्रहण गर्नुहुन्छ, हैन? त भगवानले उसले मरा मरा जपे पनि भगवानले राम नामका रूपमा स्वीकार गरिदिनु भयो। हेर्नुहोस् है, राम नामको रूपमा स्वीकार गरिदिनु। हेर्नुहोस्, यदि कसैले हराम भन्छ भने भगवानले त्यो हरामलाई डिलिट गरिदिनुहुन्छ र त्यो रामलाई ग्रहण गर्नुहुन्छ। यति कृपालु हुनुहुन्छ कृष्ण, यति दयालु हुनुहुन्छ प्रभु श्रीराम, यति दयालु हुनुहुन्छ भगवान, हैन? केवल नाम जप्नाले यति प्रसन्न भइदिनुहुन्छ। कसरी पनि जसरी भए पनि जीवात्मालाई यो भवसागरबाट उद्धार गर्न चाहनुहुन्छ। थोरै मात्र पनि कहीँ कतै थोरै मात्र उसको बचाउने केही कुरा छ कि भगवानले खोजिरहनुहुन्छ। उहाँलाई दुःख लागिरहेको छ यी जीवात्माहरू, यो भौतिक संसार पीडाको जगत, हैन? त्रिगुणमय जगतमा यो भौतारिएर अनेक योनिमा अनेक कष्ट भोगेर भौतारेको उहाँलाई असह्य भइरहेको छ। त्यही भएर कहीँ कतै जीवात्माले झुक्किएर उहाँको नाम लिएको छ कि, झुक्किएर उहाँको प्रसाद ग्रहण गरेको छ कि, झुक्किएर उहाँको भक्तहरूको केही सेवा थोरै हुन्छ नि, कहिले कहिले एक नाम कमाउनको लागि एकदमै, हैन, झुक्किएर केही गरेको छ कि, भगवान्ले त्यो हेर्नुहुन्छ कि, अनि त्यसैको माध्यमबाट पसेर अनि भगवान्ले उद्धार गर्नुहुन्छ कुनै न कुनै तरिकाले। इतिहासमा यस्ता कैयौँ घटनाहरू छन्।
कैयौँ घटनाहरू छन्। एउटा सानो स्वल्पमे अप्यस्य धर्मस्य त्रायते महतो भयात्, प्रभु कृष्णले गीतामा त्यही बताउनु भएको छ कि थोरै मात्र यदि मेरो भक्ति मार्गमा कसैले केही गर्दछ भने म उसलाई ठुलोभन्दा ठुलो विपदबाट बचाउँदछु। यस्तो मिठो, यस्तो प्यारो, यस्तो आनन्दमय कृष्ण भक्ति, प्रभुको भक्ति छोडेर मानिसहरू संसारका विषहरू, विषको पछाडि लागिरहेका छन्। हैन, विष हो यो संसार पुरै। संसारी हरेक कार्यहरू विष तुल्य हुन्, यसले कहिले पनि शान्ति सुख दिँदैनन्। जतिसुकै हामी संसारी कार्यमा अगाडि किन नबढौँ, वर्ल्ड रेकर्ड नै हामीले किन कायम नगरेका हौँ, कहिले पनि सुख शान्ति दिन सक्दैन संसारी कार्यले। केवल भगवानको नाम। रत्नाकर डाकु त्यही मरा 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 जपेर डाकुबाट के भयो नि, हैन? रामलीलाका रचयिता भए, रामायणका रचयिता वाल्मीकि, जहाँ परिचय नभएको व्यक्ति, ब्राह्मण हो कि क्षेत्रीय हो कि को हो जसको परिचय छैन, पछि गएर यति महान ब्राह्मण सन्त, यति महान ऋषि बने, भक्त, isn't it? So त्यही भएर यो संसारी ब्याकग्राउन्ड भगवत भक्तिमा काम छैन। हैन, तपाईँ जोसुकै हुनुहोस्, हैन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, whoever you are, गुन्डा, डाँका, असुर, whoever, तपाईँको मुखमा भगवानको नाम गुन्जिएको छ कि छैन, यही मात्र हो एउटै योग्यता। जब यो योग्यता छ तपाईँसँग, त तपाईँ हामी पनि डाकुबाट र हौँ पनि। प्रभुपाजीले यत्रा हिप्पिजहरू, रत्नाकर डाकु र ती अमेरिकाका हिप्पिजहरू र हामी पनि, इभन स्वयं म अहिले तपाईँहरूलाई बताइरहेको छु, इभन I am also, म चाहिँ त्यसबाट पृथक छु भन्न खोजेको होइन, म पनि त्यही हुँ, होइन? भक्त हुनुभन्दा अगाडि म पनि त त्यही नालीमै डुबेर हिँडेको थिएँ, होइन? तर के भयो, नालीबाट प्रभुपादजी नारद मुनिका प्रतिनिधि आउनुभयो, भगवान कृष्णका प्रतिनिधिले झिक्नुभयो, सफा गरिदिनु भयो, प्रभुको चरणमा राखिदिनु भयो र आज प्रभुको बारेमा, राधारानीको बारेमा केही दुई शब्द बोल्न सक्ने भएका छौँ, यहाँहरूले सुन्न सक्ने हुनुभएको छ, होइन? यो केले गरेर भयो? केवल नामले होइन, होइन? सो त्यही कुरा हो।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।